दर्शकवृन्द नमस्कार। एकाएक ओलीबारे नसोचेको खबर। पूर्व राष्ट्रपति विद्या भण्डारीले आज सम्पर्क कार्यालय उद्घाटन गर्दै यो सँगै केपी शर्मा ओलीलाई लाग्यो ठुलो झड्का। दर्शकवृन्द, गिजो लिँदै विद्यालय शिक्षा विधेयक निजी विद्यालय सञ्चालक आन्दोलनमा प्रतिनिधि सभाको बैठक आज बस्दै के के छन् त कार्यसूची, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। राजनीतिको खाँबो मैले छोडिदिएँ भने ग्ल्याम गुलुमै हुन्छ जस्तो लाग्छ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। दर्शकवृन्द, नेपालले भन्यो लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग। दर्शकवृन्द, यता भारत भन्छ दाबी पुग्दैन। दर्शकवृन्द, प्रहरी चेकिङमा मोटरसाइकल दुर्घटना, सामाजिक अभियन्ताको मृत्यु, आखिर को हुन् त, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। इजरायलले थाल्यो गाजा कब्जाको पहिलो चरण, बोलायो 80,000 रिजर्भ सैनिक। दर्शकवृन्द, महेशको व्यङ्ग्य, रविलाई स्मार्ट ठगले नानीको बालै नखुमै बोलाएछन्, आखिर कसले भन्यो त यस्तो, आउनुहोस् यसमा पनि विशेष खबर छ। कुवेतमा विषाक्त मदिरा उत्पादन र बिक्री संलग्न 4 जनालाई मृत्युदण्ड दिइने। दर्शकवृन्द, नक्कली सुनलाई सक्कली भनी ठगी गर्ने 4 जना प्रहरीको फन्दामा। आइजिपी थापालाई प्रश्न, जीबी राई खोइ, आखिर कसले गर्यो त यस, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। र पहाडमा पनि डेङ्गुको जोखिम, बैतडीमा 7 जना सङ्क्रमण पुष्टि वातावरण। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले बिहिबार सम्पर्क कार्यालय उद्घाटन गर्दैछिन्। पूर्व राष्ट्रपति भण्डारीले काठमाडौँ मध्य बानेश्वर स्थित थापा गाउँमा घर भाडामा लिएर सम्पर्क कार्यालय स्थापना गरेकी छन्। बिहिबार दिउँसो 2 बजे कार्यालय उद्घाटन गर्ने कार्यतालिका रहेको छ। उक्त घर मदन भण्डारी हिरक जयन्ती मूल व्यवस्थापन समितिको कार्यालय रहने गरी भाडामा लिएको भण्डारी निकट नेताहरूले जानकारी दिएका छन्। हिरक जन्म जयन्तीको मूल व्यवस्थापन समिति बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेल संयोजक रहेका छन्। एमाले केन्द्रीय कमिटी नवौँ पूर्ण बैठकले भण्डारीले पार्टी राजनीतिमा फर्कन रोक लगाउने निर्णय गरेको थियो। साथै उनको सदस्यता पनि निष्क्रिय तुल्याएको थियो। तर भण्डारीले राजनीतिक गतिविधिलाई तीव्रता दिइरहेकी छन्। सोमबार उनी कोशी प्रदेशको राजधानी विराटनगर गएकी थिइन्। उद्घोष दैनिकको 21औँ वार्षिक उत्सवमा सहभागी हुने गएको भनिए पनि त्यहाँ उनले राजनीतिक भेटघाट समेत गरेकी छन्। यसैबीच भण्डारीले आगामी भदौ 14 गते वीरगञ्ज जाँदैछिन्। त्यहाँको उद्योग वाणिज्य सङ्घले राखेको महिला उद्यमीहरूको भेलालाई सम्बोधन गर्ने भण्डारी वीरगञ्ज जान लागेकी हुन्। दर्शकवृन्द, भण्डारीले नयाँ कार्यालय खोल्नै लाग्दा ओलीलाई भने ठुलो धक्का लागेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। विद्यालय शिक्षा सम्बन्धी विधेयकमा संसद शिक्षा स्वास्थ्य तथा प्रविधि उपसमितिले प्रतिवेदन तयार पार्यो। साउन 22 गते समितिले प्रतिवेदन बुझायो। समितिले भदौ 5 गते पारित गर्ने तयारी गरेको छ। तर समितिले विधेयक पारित गर्ने अन्तिम तयारी गरिरहेको बेला निजी विद्यालय सञ्चालक सङ्गठन प्याप्सन र एन प्याप्सन लगायतले विधेयकको विरोधमा आन्दोलनको घोषणा गरेका छन्। उनीहरूले माग पूरा नभई विद्यालय नै बन्द गर्ने चेतावनी पनि दिएका छन्। विधेयकबाट निजी विद्यालय गैर नाफामूलक बनाइने भन्ने वाक्यांश नहटाई विद्यालय बन्द गर्ने उनीहरूको चेतावनी छ। निजी विद्यालयहरूका 4 छात्र सङ्गठन प्याप्सन, एन प्याप्सन, हिसान र अपेनले पनि संयुक्त विज्ञप्ति जारी गर्दै प्रतिवेदन आफ्ना माग विपरीत 5 बुँदा नहटाए आन्दोलन गर्ने घोषणा गरेका छन्। जस अन्तर्गत पूर्ण छात्रवृत्ति शब्द हटाइनुपर्ने, विद्यालयहरूमा उत्पादन हुने सामग्री जस्तै पोसाक, स्टेसनरी, शैक्षिक सामग्री, खाना खाजा उपलब्ध गराउने प्रावधान खारेज गर्नुपर्ने, कम्पनी ऐन अनुसार दर्ता भई सञ्चालनमा रहेका विद्यालयहरूलाई गैर नाफामूलक बनाउँदै लगिने भन्ने प्रावधान हटाउनु पर्ने माग राखेका छन्। यस्तै छात्रवृत्ति वितरण अधिकार सम्बन्धित विद्यालयमा रहनुपर्ने, पालिका प्रतिनिधित्व सहभागितामा एक पारदर्शी समिति गठन गरी वितरण गर्न सकिने व्यवस्था गरिनुपर्ने र छात्रवृत्ति सम्बन्धी ऐन 2021 को दफा 3 क नियमावली 2060 को नियम 10 क मा 45% आरक्षण छात्रवृत्ति सम्बन्धी व्यवस्था तथा केही नेपाल ऐन संशोधन गर्ने ऐन 2077ले 11वटा विश्वविद्यालय कक्षा 6 देखि 10 सम्म सामुदायिक विद्यालयमा अध्ययन गराएका विद्यार्थीले मात्र उच्च शिक्षा तथा सिटिइभिटी कार्यक्रम अन्तर्गत अध्ययन गर्न पाउने व्यवस्था खारेज गर्नुपर्ने छात्र सङ्गठनहरूले माग गरेका छन्। दर्शकवृन्द, उपसमितिले शिक्षा विधेयकको प्रतिवेदन निजी विद्यालयका मागले व्यवस्था गरेको भन्दै आन्दोलन घोषणा गरेको प्याप्सनका पूर्व अध्यक्ष डीके ढुङ्गानाले अन्नपूर्णलाई बताएका छन्। विधेयकमा उल्लेख भएको गैर नाफामूलक बनाउने भन्ने शब्द हटाउनु पर्ने, पूर्ण छात्रवृत्ति खारेज गर्नुपर्ने हाम्रो माग हो। हामीले अहिले दिइरहेको छात्रवृत्तिलाई निरन्तरता गर्छौँ भनेका छौँ। यी माग राख्दै बिहिबारदेखि आन्दोलन घोषणा गरेका हौँ, उनको भनाइरहेको छ। दर्शकवृन्द, उनका अनुसार भदौ 5 गते माइतीघर मण्डलमा प्रदर्शन र कोण सभा गर्ने, 6 गते देशभरकै स्कुल बसहरू विद्यालय नजिकैको चोकमा उतारेर नगर परिक्रमा गर्ने र सांसद भवन र शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति घेराउ गर्ने, धरना गर्ने लगायतका विरोध कार्यक्रम छन्। उक्त विधेयक जस्ताको तस्तै पारित भएमा शिक्षा नीतिमा सरकारको घोषित लक्ष्यहरू गम्भीर रूपमा प्रभावित हुनेछन्। त्यसैले हामी निजी क्षेत्र मैत्री, व्यावहारिक, न्यूनपूर्ण, न्यायपूर्ण र समावेशी शिक्षा ऐन ल्याउन जोरदार माग गर्छौँ। यस्तो नगरमा निजी विद्यालयहरू नियम अनुसारका कडा आन्दोलनात्मक कार्यक्रम उत्रन बाध्य हुनेछौँ, संयुक्त प्रेस विज्ञप्तिमा उल्लेख गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभा बैठक आज बस्ने भएको छ। बैठक दिउँसो 1 बजेको लागि बोलाइएको सांसद सचिवालयले जानकारी दिएको छ। दर्शकवृन्द, बैठकमा अर्थ समिति सभापति सन्तोष चालिसेले वैकल्पिक विकास वित्त परिचालन विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2022 पेश गर्ने कार्यसूची उल्लेख छ। त्यस्तै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले औद्योगिक सम्पत्ति सम्बन्धी विधेयक 2082लाई दफावार छलफललाई सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव गर्नुहुनेछ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले राष्ट्रिय सभा उत्पत्ति भएको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081लाई दफावार छलफललाई सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची उल्लेख गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई देशको राजनीतिक जिम्मेवार आफ्नै काँधमा रहेको महसुस हुने गरेको टिप्पणी गरेका छन्। उनले आफूले राजनीति गर्न छोड्दा गल्यामगुलुमै हुन्छ जस्तो लाग्ने समेत गरेको बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले दैनिक राजनीतिको चटारोले साहित्यमा समय दिन नपाएकोमा दुःख व्यक्त गरेका छन्। उनले भने, यस्तो लाग्छ देशको राजनीतिक खाँबो मैले छोडिदिएँ भने भत्किहाल्छ कि गल्यामगुलुम ढलिहाल्छ कि जस्तो लाग्छ। पुरै जिम्मेवार मेरै काँधमा भए जस्तो लाग्छ। दाहालले जीवन निश्चित अवधिका लागि हुने भए पनि जिम्मेवारको बोधले मानिसलाई अन्तिम अवस्थासम्म थिचिरहने बताएका छन्। उनले आफू साहित्यमा धेरै रुचि राख्ने व्यक्ति भएको पनि जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले हिजो राजसभाका सभापति रवि लामिछानेले भेटेको विषयलाई लिएर सामाजिक सञ्जालमा व्यङ्ग्य गरेका छन्। सहकारी ठगीको आरोपमा जेलमा रहेका लामिछानेले स्मार्ट ठगको संज्ञा दिँदै आएका बस्नेतले अध्यक्ष दाहाललाई नानीको बा भन्दै व्यङ्ग्य गरेका छन्। नो नोट अगेनको नारासहित स्मार्ट ठगले हिजो बा देउबा र नानीका बालाई राजनीतिबाट निकाल्छु भन्थे, उनले सामाजिक सञ्जालमा लेखेका छन्। विडम्बना आज उल्टै जेल मुक्त गराउन नानीको बालाई नै नक्खु कारागारमा बोलाएका छन्। भैरवा कारागारबाट हाल सालै नक्खु कारागार रहेका रविलाई लिएर उनले व्यङ्ग्य गरेका हुन्। यसअघि पनि बस्नेतले रविका बारेमा सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी गर्दै आइरहेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। कुवेतको गृह मन्त्रालय विषाक्त मदिरा सेवनपछि उपचार अस्पतालमा भर्ना भएका सबै अप्रवासीलाई उपचारपछि देश निकाला गर्ने भएको छ। देश निकाला पर्नेमा 35 नेपालीसहित 71 जना रहेका छन्। कुवेती सञ्चार माध्यमका अनुसार तीमध्ये पनि मुख्य नायकी मानिएका 4 जना हत्या अभियोग लगाएर मृत्युदण्ड हुन सक्नेछ। यो प्रकरणमा देश निकाल्न परेकाहरूले पुनः कुवेत प्रवेशमा प्रतिबन्ध लगाइने भएको छ। कुवेतमा मदिरा सेवन तथा बिक्री वितरण गर्न प्रतिबन्ध रहेको छ। कुवेत स्थित नेपाली दूतावासले पनि एक विज्ञप्ति जारी गर्दै स्वास्थ्यका लागि घातक र जोखिमपूर्ण खाद्य तथा पेय पदार्थहरूको सेवनबाट टाढा रहन त्यहाँ कार्यरत सबै नेपाली समुदायले विशेष अनुरोध गरेको छ। उता कुवेतले प्रहरीले व्यापक सुरक्षाकर्मी परिचालन गरेर देशभरि अवैध मदिरा बनाउने कारखानामाथि छापा मारेको छ। छापा मार्ने क्रममा नेपालीसहित सयौँ पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा अवैध बसोबासका मुद्दाहरू संलग्न र हालैका मृत्युहरूसँग सम्बन्धित खतरनाक अवैध मदिरा बनाउने कारखानामा कार्यरत रहेका छन्। कुवेतको गृह मन्त्रालय एक विज्ञप्ति जारी गर्दै आवासीय र श्रम कानुन उल्लङ्घन गरेको आरोपमा 258 जनाले पक्राउ गरिएको जनाएको छ। दर्शकवृन्द, विराटनगरमा सवारी जाँचको क्रममा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटना मोटरसाइकल चालक सुनसरी बर्जु गाउँपालिका 6 का 28 वर्षीय पुष्पकुमार चौधरीको मृत्यु भएको हो। घटना गए राति 8:20 बजेको हो। जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको टोली विराटनगर महानगरपालिका 4 दुध फार्मा चोकमा ट्राफिक प्रहरीसहित चेकिङ गरिरहेको थियो। विराटनगरबाट नेमुवातर्फ जाँदै गरेको प्रदेश 102 001 क 5189 नम्बरको मिनी ट्रकलाई प्रहरीले रोकेर जाँच गर्न खोज्दा सोही दिशाबाट आउँदै गरेको प्रदेश 102 0046 प 6401 नम्बरको मोटरसाइकल ट्रकको पछाडि ठोकिएको थियो। प्रहरीले ट्रक रोकेपछि तीव्र गतिमा आउँदै गरेको मोटरसाइकल ठोकिएर दुर्घटना भएको प्रत्यक्षदर्शीहरूले बताएका छन्। दुर्घटना गम्भीर घाइते भएका चालक चौधरीको नोबेल अस्पताल विराटनगर उपचार क्रममा मृत्यु भएको हो। मृतक चौधरी सामाजिक अभियन्ता रहेका छन्। दुर्घटनापछि ट्रक चालक मोरङको बुढीगङ्गा गाउँपालिका 1 का 31 वर्षीय सन्तोष कुमार आचार्यले प्रहरीले नियन्त्रणमा लिएको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। इजरायलले गाजा कब्जाको पहिलो चरण घोषणा गरेको छ। गाजामा युद्धविरामका लागि नयाँ प्रस्ताव छलफल चलिरहेको बेला इजरायलले सम्पूर्ण गाजा कब्जाको पहिलो चरण घोषणा गरेको, जस अन्तर्गत ठूलो सङ्ख्यामा सैनिकहरू गाजा क्षेत्रमा परिचालन गरिनेछ। इजरायली सेनाले बुधबारदेखि नै प्रारम्भिक सैन्य कारबाही सुरु गरिसकेको र आफ्ना सैनिकहरू गाजा सहरको बाहिरी इलाकामा पुगिसकेको जनाएको छ। गाजा कब्जा अभियानका लागि 80,000 रिजर्भ सैनिकलाई बोलाइएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमासको अन्तिम गढमध्ये एक मानेको गाजा सहर कब्जा गर्न सेनाले 60,000 नयाँ रिजर्भ सैनिक बोलाउने र थप 20,000 सैनिकको सेवा अवधि लम्ब्याउने निर्णय गरेको पनि बताएका छन्। हामीले गाजा सहरमा आक्रमण प्रारम्भिक कारबाही र पहिलो चरण सुरु गरिसकेका छौँ। यो ठुलो अभियानको पहिलो कदम हो, इजरायली सेनाका प्रवक्ता ब्रिगेडियर जनरल एफी डेफ्रिनले जानकारी दिएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। परराष्ट्र मन्त्रालय लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग रहेको बताएको छ। बुधबार विज्ञप्ति जारी गर्दै परराष्ट्र मन्त्रालय नेपालको संविधानमा समावेश आधिकारिक नक्सामा महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग भएको उल्लेख गर्दै सरकार यस विषयमा अडिग रहेको बताएको छ। नेपाल भारत सरकारले सो क्षेत्रमा सडक विस्तार, सीमा व्यापार लगायत कुनै गतिविधि नगर्न बारम्बार आग्रह गर्दै आएको स्मरण गराएको छ। साथै विवादित क्षेत्र नेपालको भूभाग रहेको विषय मित्र राष्ट्र चीनलाई समेत जानकारी गराइसकेको मन्त्रालयले जनाएको छ। उता भारतको विदेश मन्त्रालय नेपाल उक्त टिप्पणीप्रति आफ्नो धारणा स्पष्ट गरेको छ। प्रवक्ता रणधीर जयसवालले प्रेस विज्ञप्ति मार्फत भारतको अडान दोहोऱ्याउँदै भने, हामीले नेपाल परराष्ट्र मन्त्रालय लिपुलेख पासबाट भारत चीन सीमा व्यापार पुनः सुरु गर्ने सम्बन्धी टिक्का टिप्पणी ध्यानमा दिएका छौँ। हाम्रो अडान स्पष्ट छ। लिपुलेख पासबाट भारत चीन सीमा व्यापार सन् 1954देखि चल्दै आएको छ र यो दशकौँसम्म निरन्तर रह्यो। कोभिड र अन्य कारणले पछिल्लो वर्षमा यो व्यापार अवरुद्ध भएको थियो। अब दुवै पक्षको व्यापार पुनः सुरु गर्ने सहमति जनाएका छन्। जयसवालले भने, सीमा सम्बन्धी दाबीहरू ऐतिहासिक तथ्य, प्रमाण र आधारित हुनुपर्छ। एकपक्षीय रूपमा कृत्रिम क्षेत्रीय दाबी स्वीकार छैन। भारत नेपालसँग सीमा समस्याको समाधानका लागि कूटनीतिक संवाद र रचनात्मक सहकार्य मार्फत अगाडि बढ्न तयार रहेको पनि बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। नक्कली सुनलाई सक्कली भनी ठगी गरेको आरोप मकवानपुर प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले नक्कली सुनसहित हेटौँडा उपमहानगरपालिका 11 सुकुम्बासी टोलमा कोठा भाडामा लिई बस्दै आएका मकवानपुर गढी गाउँपालिका 2 का 34 वर्षीय किशोर लामा, गोले बकेया गाउँपालिका 8 का 45 वर्षीय सूर्यबहादुर नेगी, सोही ठाउँका 44 वर्षीय सेतलाल गोवाङ र नुवाकोट किस्पाङ गाउँपालिका 1 भाल्चेका 41 वर्षीय नमकेल तामाङ पक्राउ गरिएको हो। उनीहरूको कोठाभित्र खानतलासी गर्ने क्रममा झोलाभित्र राखिएको अवस्थामा पम्प लेखिएको सुन जस्तो देखिने पहेँलो धातु 50 थान फेला परेको र आवश्यक परीक्षणका लागि मकवानपुर सुन चाँदी व्यवसायी सङ्घलाई प्रचार गर्दा जसमध्ये 49 थान नक्कली रहेको र एक थान 10 ग्राम सक्कली सुन भएको पुष्टि भएकाले चारैजना पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक श्यामु अर्यालले जानकारी दिनुभएको छ। दर्शकवृन्द, बरामद नक्कली सुनलाई आवश्यक कारबाही तथा बरामद सक्कली सुनलाई आवश्यक कारबाही तथा अनुसन्धानका लागि राजस्व अनुसन्धान कार्यालय पथैलिया 12 पठाइएको छ। बाँकी 49 थान सुन जस्ता देखिने नक्कली पहेँलो धातुको सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक अर्यालले बताएका छन्। पक्राउ परेका चारैजनामाथि ठगी उद्योग कसुर मुद्दामा म्याद थप गरी अनुसन्धान भइरहेको उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, बैतडी जिल्लामा डेङ्गुको जोखिम बढ्दै गएको छ। स्वास्थ्य कार्यालयको प्रयोगशाला प्राविधिक जयसिंह बडालका अनुसार हालसम्म 7 जनामा सङ्क्रमण पुष्टि भइसकेको छ। दशरथ चन्द्र नगरपालिका 3, पुचौडी नगरपालिकामा 2, मेलौली नगरपालिका र पाटन नगरपालिका एक एकजना सङ्क्रमित भेटिएपछि लाभ्रा खोज्न र नष्ट गर्ने अभियान सञ्चालन गरिएको छ। वर्षामा लामखुट्टे बढी सक्रिय हुने भएकाले रोगको रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य कार्यालय जिल्ला सदरमुकाम र पाटन बजारमा अभियान सञ्चालन गरेको स्वास्थ्य कार्यालय सूचना अधिकारी विपिन लेखकले बताएका छन्। अभियानमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधि, नागरिक समाज तथा स्थानीय सहभागी थिए। अभियान बुधबार सञ्चालन गरिएको हो। दर्शकवृन्द, यसैबीच यहाँका स्थानीय तहहरूले पनि डेङ्गी रोकथाम तथा नियन्त्रणका लागि लाभ्रा खोज्न र नष्ट गर अभियान सञ्चालन गरेका छन्। दोगडा केदार गाउँपालिका हरेक शुक्रबार सरसफाइ अभियान सञ्चालन गर्दै आएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। नेपाल प्रहरीका महानिरीक्षक आइजिपी दीपक थापाले सहकारी ठगी प्रकरण मुख्य अभियुक्तमध्येका एक जीबी राईलाई पक्राउ गर्न अन्तर्राष्ट्रिय प्रहरी सङ्गठन इन्टरपोल बाहेक माथिल्लो तहबाट समेत पहल भइरहेको बताएका छन्। उनले राईलाई पक्राउ गरी नेपाल ल्याउने प्रयास विभिन्न चरणमा अघि बढिरहेको सुनाएका छन्। बुधबार नागरिक न्युजको डिजिटल संवाद कार्यक्रम नागरिक फ्रन्टलाइनमा बोल्दै आइजिपी थापाले राई मलेसियामा रहेको सूचना प्रहरीसँग रहेको र उनलाई पक्राउ गर्न रेड कर्नर नोटिस समेत जारी भइसकेको पनि जानकारी दिएका छन्। जीबी राई यहाँ हुनुहुन्न, त्यति बेलादेखि नै उहाँ मलेसियामा हुनुहुन्छ भन्ने छ। त्यसका लागि हामीले रेड कर्नर नोटिस जारी पनि गरिसकेका छौँ। उनले भने इन्टरपोल मार्फत हामीले निरन्तर सूचना आदान प्रदान र फलोअप गरिरहेको पनि उनले बताएका छन्। दर्शकवृन्द, यद्यपि इन्टरपोल प्रक्रिया मात्रै पर्याप्त नहुने अवस्थामा अन्य च्यानलहरू पनि प्रयोग गरिएको उनले बताएका छन्। तर कुरा के हुँदो रहेछ भने इन्टरपोलले मात्र नभ्याउँदा त्योभन्दा माथिल्लो लेभल जानुपर्ने हुन्छ। आइजिपी थापाले भने माथिल्लो लेभलबाट पनि हाम्रो पत्रचारहरू भएको पनि उनले खुलस्त पारेका छन्।